हेलो साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल युडिओलमा। आज हामी पढ्दैछौँ सरकारी बजेट सम्बन्धी र यसको विकासक्रम, बजेटका प्रकारहरूदेखि लिएर बजेट तर्जुमा प्रक्रिया र केही क्वेसनहरू पनि हामी गर्नेछौँ। र मेनली चाहिँ पहिलो पत्रका लागि चाहिँ हामीले चाहिँ कन्टेन्ट बनाएका छौँ र त्यो कुराहरू हेरौँ, सुरु गरौँ है त। ओके, र सुरुमा चाहिँ हामी पढौँ बजेट भनेको के हो। कुनै पनि मुलुकको एक निश्चित अवधि, सामान्यतया कति त एक आर्थिक वर्षको लागि चाहिँ के गरिन्छ भन्दाखेरि आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनिन्छ। अर्थात् कुनै पनि मुलुकको एउटा निश्चित अवधिको लागि चाहिँ जुन चाहिँ आम्दानी र खर्चको अनुमानित विवरण हो त्यसलाई चाहिँ के भन्छ त? बजेट भन्ने गर्छ। ओके, त्यस्तै बजेटका विशेषताहरू रहेका छन्। आय व्ययको अनुमानित विवरण हो भनेको छ बजेट भनेको। त्यस्तै पब्लिक पर्सको परिचालन र व्यवस्थापन गर्ने टुल अथवा औजार हो भनेको छ। सरकारको आय व्ययको ऐना हो भनेको छ। त्यस्तै संसदीय स्वीकृति आवश्यक भनेको छ। समयावधि हुन्छ। सामान्यतया बजेट कति वर्षका लागि बनाइन्छ त? एक आर्थिक वर्षका लागि तयार गरिन्छ। त्यस्तै आर्थिक प्रशासनको लागि मार्गनिर्देशन हो भनेको छ। लचकता अनुमानित हुने हुँदा आवश्यकता अनुसार परिवर्तन हुन सक्छ। त्यस्तै आर्थिक वृद्धि, सामाजिक कल्याण र साधन उपयोगमा जोड दिने दस्तावेज हो भनेको बजेट है त। ओके, त्यसपछि हेरौँ बजेटको विकासक्रम, जुन चाहिँ पहिलो पत्रका लागि सबै इन्जिनियरिङ, ब्याङ्किङ सबै क्षेत्रको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। स्वास्थ्य, तपाईँको फरेस्ट्री, जुनसुकै संस्थानहरूले सोध्ने सबैको इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। सबैजनाले हेर्नुहोला। विश्वको पहिलो बजेट कहिले आयो त? 1733मा बेलायतका तत्कालीन अर्थमन्त्री रोबर्ट वालपोलले विश्वको पहिलो बजेट के गरे त? प्रस्तुत गरे। त्यस्तै विश्वमा सर्वप्रथम सन् 1984मा अस्ट्रेलियाबाट लौङ्गिक बजेटको सुरुवात भयो भनेको। लौङ्गिक बजेटको सुरुवात चाहिँ कहिले भयो त? 1984। एकदमै धेरै सोध्ने क्वेसन। र कहिले भयो त? 1984मा लौङ्गिक बजेटको सुरुवात भयो। र कुन देशबाट भयो भनेर पनि सोधिरहेको हुन्छ। कुन देशबाट त? अस्ट्रेलियाबाट। अब त्यस्तै हेरौँ नेपालमा बजेटको विकासक्रम। नेपालको पहिलो बजेट अथवा नेपालमा बजेटको सुरुवात चाहिँ कहिले भयो त? विक्रम सम्वत 2008बाट सुरु भयो। त्यस्तै नेपालको पहिलो बजेट चाहिँ विक्रम सम्वत 2008 माघ 21 गते प्रस्तुत गरियो, जुन चाहिँ 5 करोड 25 लाख रहेको थियो भने बजेट पेश गर्ने अर्थमन्त्री को थिए त? सुवर्ण शमशेर थिए तत्कालीन अर्थमन्त्री भने बजेट चाहिँ हरेक वर्ष जेठ 15 गते सार्वजनिक गरिन्छ। त्यस्तै अर्को हेरौँ, नेपालमा जननिर्वाचित सरकारले, इक्जाममा सोधिरहेको हुन्छ, नेपालमा जननिर्वाचित सरकारले पहिलो पटक बजेट कहिले प्रस्तुत गरेको थियो त? 2016 साउन 25मा। र त्यति बेला पनि अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। र कामका आधारमा बजेटको वर्गीकरण चाहिँ कहिलेदेखि थालियो त? विक्रम सम्वत 2009देखि कामको आधारमा चाहिँ बजेटलाई चाहिँ वर्गीकरण गर्न थालियो। त्यस्तै अर्को हेरौँ साथीहरू, आर्थिक वर्ष 2013-14 देखि सरकारी बजेटलाई साधारण र विकास गरी दुई भागमा छुट्याइयो। एकदमै एक्जाममा सोध्ने। त्यस्तै 2016-17 देखि एकल मुद्रा अथवा नेपाली मुद्रामा मात्र बजेट पेश गर्न थालिएको हो। त्यस्तै अर्को पोइन्ट रहेको छ, 2017-18 देखि आन्तरिक वा राष्ट्र ऋण उठाउन थालियो। त्यस्तै 2017-18 देखि वैदेशिक ऋण लिन सुरु गरियो। र नयाँ श्रेष्ठता प्रणालीको लागू कहिले भयो त? विक्रम सम्वत 2018 चैत 2 गतेदेखि नयाँ श्रेष्ठता प्रणालीको लागू भयो। त्यस्तै नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको थियो भनेर एक्जाममा सोधिरहेको हुन्छ। कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2026बाट कार्यक्रम बजेटको सुरुवात भयो। त्यस्तै आर्थिक वर्ष 2033-34मा सर्वप्रथम नाफा बजेटमा चाहिँ नाफा बजेट सिस्टममा चाहिँ बजेट प्रस्तुत गरियो। त्यस्तै 2059 सालमा चाहिँ एमटिइएफको सुरुवात भयो। त्यस्तै 2061-62बाट चालु र पुँजीगत बजेट भनेर चाहिँ वर्गीकरण गरियो। र नेपालमा जेन्डर रेस्पोन्सिभ बजेट, लैङ्गिक बजेटको सुरुवात कहिले भयो त? 2064देखि। र त्यस्तै 2070-71बाट क्लाइमेट चेन्ज बजेटको चाहिँ सुरुवात भएको थियो। र बजेटको विकास क्रम अनुसार चाहिँ मेन मेन पोइन्टहरू यिनी नै भए। र इक्जाममा सोधिरहन्छ प्रायः तपाईँको के सोध्छ भन्दाखेरि एकचोटि अगाडिको पनि हेरौँ। बजेटको सुरुवात कहिले भयो एउटा यो सोधिरहन्छ हो। त्यस्तै लैङ्गिक बजेटको सुरुवात कहिले भयो, यो कुन देशबाट भयो? अस्ट्रेलिया। नेपालमा पहिलो बजेट कहिले प्रस्तुत गरियो? 2008 माघ 21 गते। जुन चाहिँ कहिलेकाहीँ यो बजेट कति थियो, नेपालको पहिलो बजेट चाहिँ कति थियो भनेर पनि सोधिरहन्छ। 5 करोड 25 लाख रहेको थियो भने बजेट चाहिँ हरेक वर्ष चाहिँ कहिले प्रस्तुत गरिन्छ अथवा सार्वजनिक गरिन्छ भन्दाखेरि जेठ 15 गते। र त्यस्तै इक्जाममा अरू सोध्छ तपाईँको साधारण र विकास गरी बजेटलाई चाहिँ कहिले वर्गीकरण गरियो भनेर पनि सोधिरहन्छ। त्यस्तै कार्यक्रम बजेटको सुरुवात 2026बाट भएको थियो भने 2033-34बाट चाहिँ के भएको थियो? सर्वप्रथम 33-34 एकपटक मात्र 33-34मा चाहिँ नाफा बजेट चाहिँ प्रस्तुत गरिएको थियो। र अर्को एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको जेन्डर रेस्पोन्सिभ बजेट एकदमै सोधिरहन्छ। ओके, अगाडि हेरौँ बजेटका प्रकारहरू। आय व्यय बीचको सम्बन्धका आधारमा बजेट कति प्रकारको छ? 3 प्रकारको छ। जुन चाहिँ कुन हो त? सन्तुलित बजेट, ब्यालेन्स बजेट पनि भन्छ, जसमा चाहिँ इन्कम र आउटगोइङ इक्वल हुन्छ। त्यस्तै घाटा बजेट भन्ने हुन्छ, डिफिसिट बजेट, र यो चाहिँ 2008 सालमा मात्र यो सिद्धान्तलाई के गरिएको थियो, अवलम्बन गरिएको थियो। त्यस्तै बचत अथवा सरप्लस बजेट अथवा नाफा बजेट भन्छ, जुन चाहिँ एकपटक मात्र 2033-34मा चाहिँ के गरियो त, प्रस्तुत गरियो। ओके, 2033-34मा चाहिँ नाफा बजेट एकपटक मात्र प्रस्तुत गरिएको थियो। त्यस्तै क्षेत्रगत खर्चको आधारमा चाहिँ बजेटलाई चाहिँ कसरी वर्गीकरण गरेको छ भन्दाखेरि साधारण तथा चालु बजेट, रिकरेन्ट बजेट, जुन चाहिँ तलब, भाडा, भत्ता लगायत एक वर्षभन्दा कम खप्ने सामानमा खर्च गरिने बजेट अथवा दैनिक प्रशासनिक कार्यहरू सञ्चालन गर्न चाहिँ आवश्यक पर्ने बजेटलाई के भन्छ? साधारण तथा चालु बजेट भनेर भन्छ। त्यस्तै पुँजीगत बजेट भन्छ। पुँजीगत बजेट भनेको क्यापिटल बजेट भन्छ इङ्ग्लिसमा चाहिँ। त्यस्तै जुन चाहिँ भवन, घर, जग्गा, फर्निचर, सडक आदिका लागि चाहिँ बजेट छुट्याइन्छ, त्यो चाहिँ पुँजीगत बजेट भयो। र तेस्रोमा रहेको छ वित्तीय व्यवस्थापन सम्बन्धी फाइनेन्सियल म्यानेजमेन्टको लागि चाहिँ बजेट। र त्यस्तै हेरौँ साथीहरू, बजेट तर्जुमाका चरणहरू हेरौँ। बजेटको आकार र सीमा निर्धारण गर्ने। हाम्रो के छ? बजेटको आकार र सीमा निर्धारण गर्ने। त्यस्तै राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले मङ्सिरको कहिले गर्छ त? दोस्रो साताभित्र चाहिँ के गर्छ? बजेटको आकार र सीमा निर्धारण गर्छ, जसमा चाहिँ आय कति छ, खर्च कति छ भनेर चाहिँ छुट्याउँछ। त्यस्तै बजेट सीमा र मार्गदर्शन पठाउने राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालय र पुसको पहिलो साताभित्र चाहिँ के गर्ने त?
बजेट सीमा निर्धारण गर्ने र मार्गदर्शन पठाउने। त्यस्तै रहेको छ मन्त्रालयबाट बजेट प्राप्त गर्ने एमटिइएफ समेत फागुनको तेस्रो साताभित्र। ओके, त्यसपछि रहेको छ बजेट कार्यक्रम प्रस्तुत र छलफल कहिले हुन्छ त? वैशाखको पहिलो साताभित्र। र बजेटलाई चाहिँ के दिने? अन्तिम रूप दिने र मन्त्री परिषदबाट अनुमोदन जेठको दोस्रो साताभित्र र संसदमा प्रस्तुत र अनुमोदन कहिले गरिन्छ त? जेठ महिनामा गरिन्छ। र अन्तिम भनेको बजेट तर्जुमा प्रक्रियाको संसदमा प्रस्तुत गर्ने नै हो। ओके, अर्को हेरौँ बजेट चक्र। इक्जाममा सोधिरहन्छ तलका मध्ये कुन चाहिँ बजेट चक्रभित्र पर्दैन अथवा पर्दछ भनेर सोधिरहन्छ। सामान्यतया बजेटको पूर्व तयारीदेखि बजेट कार्यान्वयनको समीक्षासम्मका गतिविधि तथा क्रियाकलापहरूलाई चाहिँ के भन्छ? बजेट चक्र भन्छ। त्योभित्र के के पर्छन् त? सुरुमा चाहिँ के पर्छ? बजेट अनुमान, आय व्ययको अनुमान र बजेटको तयारी। त्यस्तै दोस्रोमा रहेको छ बजेटको स्वीकृति, जुन चाहिँ संसदीय स्वीकृति लिनुपर्ने हुन्छ र व्यवस्थापिका संसदले चाहिँ व्यवस्थापिकाले चाहिँ के गर्छ? बजेट स्वीकृति गर्छ। त्यस्तै कार्यान्वयन गर्छ कसले? अर्थ मन्त्रालयको नियन्त्रणमा चाहिँ कार्यान्वयन हुने गर्दछ भने अन्तिममा चाहिँ के हो त? बजेट चक्रको अन्तिम पोइन्ट भनेको लेखा परीक्षण तथा मूल्याङ्कन हो। र साथीहरू त्यस्तै अर्को हेरौँ, एकदमै इम्पोर्टेन्ट पोइन्टहरू रहेको छ। सरकारी बजेट तयार कसले गर्दछ? कार्यपालिकाले। स्वीकृति कसले गर्दछ? व्यवस्थापिकाले। र बजेटको कार्यान्वयन गर्ने काम चाहिँ फेरि कार्यपालिकाले गर्दछ। इक्जाममा सोधिरहन्छ बजेट स्वीकृति गर्ने काम कसले गर्दछ भनेर। एकदमै इम्पोर्टेन्ट पोइन्टहरू हेर्नुहोला, प्रथम पत्रको लागि मात्र है। सेकेन्ड पत्रको लागि साथीहरू यतिले पुग्दैन, अझै पढ्नुपर्छ। र यो मेनली फोकस चाहिँ सबै क्षेत्रको प्रथम पत्रलाई हो। अगाडि हेरौँ, केही क्वेसनहरू रहेका छन्। सरकारी बजेट सामान्यतया कति वर्षका लागि तयार गरिन्छ? 1, 2, 3, 4, 5। र कति वर्षका लागि हामीले सुरुमा पनि भनेका थियौँ, एक आर्थिक वर्षका लागि चाहिँ के गरिन्छ? बजेट तयार गरिन्छ। बजेटको उद्देश्य के हो? आय र व्ययको व्यवस्थापन गर्नु, यो पनि हो। आर्थिक स्थिरता कायम गर्नु, यो पनि हो। त्यस्तै साधन स्रोतको अधिकतम परिचालन गर्नु, यो पनि हो। भनेपछि माथिका सबै। त्यस्तै बजेट चक्र अन्तर्गत कुन पर्दैन? अघि हामीले भनेका थियौँ बजेट अनुमान र बजेट तर्जुमा सुरुमा भयो। त्यसपछि बजेट स्वीकृति भन्ने छ, यो पनि व्यवस्थापिका संसदले गर्छ। त्यस्तै बजेट निकासा गर्ने काम र बजेटको अनुगमन गर्ने काम चाहिँ बजेट चक्रभित्र पर्दैन। त्यस्तै अर्को क्वेसन हेरौँ साथीहरू, बजेट चक्र अन्तर्गत देहायको कुन पर्दछ भनेको छ। खर्च र सोको लेखाङ्कन भनेको सुरुमा पर्छ, लेखा परीक्षण पर्छ, त्यस्तै मूल्याङ्कन गर्ने काम पनि पर्छ र माथिका सबै के हो त? बजेट चक्र अन्तर्गत पर्दछन्। ओके साथीहरू, अरू हेरौँ। बजेट अनुमान गर्ने कार्य बजेटको कुन चरण हो भनेको छ। अनुमान गर्ने भनेको त सुरुमा हो नि त, बजेट कति चाहिन्छ होइन, आय व्ययको विवरणहरू सबै गर्ने काम भनेको कुन हो त? पहिलो चरणमा हो। त्यस्तै साथीहरू, बजेट अनुमानका क्रममा प्रत्येक मन्त्रालय अन्तर्गतका विभाग र विभिन्न कार्यालयहरूले आगामी वर्षका लागि विवरण कहाँ पठाउनु पर्दछ? एकदमै इम्पोर्टेन्ट क्वेसन, सबै क्वेसनहरू यो सोधेको क्वेसन हो है त। र कहाँ पठाउनु पर्दछ त? राष्ट्रिय योजना आयोग हो त? होइन। त्यस्तै मन्त्री परिषद हो त? होइन। अर्थ समिति हो त? होइन। कहाँ पठाउनु पर्छ त? अर्थ मन्त्रालयमा पठाउनु पर्दछ। ओके, अर्को क्वेसन रहेको छ, अर्थ मन्त्रालयले अनुमानित बजेट मस्यौदा तयार गर्दा कसको सल्लाह तथा परामर्शका आधारमा गर्दछ भने मन्त्रालयका प्रतिनिधिहरू, बीमा रहेको छ योजना आयोगका प्रतिनिधिहरू, सीमा रहेको छ विशेषज्ञहरू र डीमा रहेको छ माथिका सबै। र यसको राइट एन्सर कुन हो त साथीहरू? माथिका सबै।
ओके, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा लेख्नुहोला र आगामी दिनमा कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ त्यो कुराहरू पनि लेख्नुहोला र केही कमी कमजोरी भएका छन् अथवा कहीँ मिस्टेक छ भने त्यो पनि लेख्नुहोला। ल, बाँकी चाहिँ अर्को भिडियोमा डिस्कस गरौँला। र अब हामी चाहिँ पब्लिक म्यानेजमेन्ट अन्तर्गत चाहिँ तपाईँको सरकारी बजेट, लेखा परीक्षण सम्बन्धी कुराहरू चाहिँ हामी सरकारी बजेट त भइ नै हाल्यो, लेखा परीक्षण, लेखा सम्बन्धी कुराहरू चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। Thank you so much everyone.